सुदूर टाइम्स हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा भूपी उपाध्यायको नमस्कार। आज हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता शिरोमणि ओझा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अहिलेको अवस्थामा हेर्नु हो भने दुई तिहाईको सरकार रोडमा आइसकेको छ, तपाईँ चाहिँ सरकारमा जानुभएको छ, अब के हुन्छ?
होइन, अब यो जसरी राजनीतिक गतिविधि बडो चाहिँ सूक्ष्म ढङ्गले र चाहिँ छाडा ढङ्गले नेपालमा अगाडि सर्यो, यो वाम गठबन्धनकै कारणले थियो भन्ने पुष्टि भइसक्यो र नेपाली जनताले नै यो चाहिँ सरकार ल्याएको हो, फालेको हो, होइन?
अहिलेको हिसाबमा हेर्नु पर्दा तपाईँको सरकार फालेको मात्रै भन्न सकिन्न, योभन्दा पनि पहिले पनि काङ्ग्रेस र माओवादी मिलेर सरकार बनेकै हो, त्यतिखेर पनि तपाईँको सरकार ढलेकै हो, हैन?
यसो हो, जुन मेजोरिटी पायो वामपन्थीहरूले म्यान्डेटका साथ, त्यो डेलिभरी दिन नसकेपछि जनता रुष्ट भए र चाहिँ संसदबाट, हाउसबाट अदालतले अराजक भइसकेपछि राष्ट्रपतिले पनि अभिभावकको भूमिका निर्वाह नगरिसकेपछि अदालतले त्यो उदण्ड कार्यपालिकालाई नसिहत दिएको न्यायालयले।
तपाईँलाई के लाग्छ अब सरकार कति दिन टिक्छ?
सरकार टिक्ने भत्किने भन्दा पनि अहिले चाहिँ राजनीतिक निकास पाइएको छ। यही गठबन्धनले चाहिँ आउने चुनाव गराउँछ र चाहिँ विकास गर्छ।
विकास हुन्छ पक्कै?
कम्तीमा हामीले त्यो उदण्डता बाट मुक्ति पायौँ र संविधानको रक्षा त गऱ्यौँ, पहिलो उपलब्धि त्यो हो। एक्ट आर्टिकल कन्स्टिट्युसनले कुनै पनि मुलुक चल्छ, तर हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो मान्नु भएको थिएन। निश्चित व्यक्तिगत र गुटगत स्वार्थको आधारमा राष्ट्रलाई अँध्यारो सुरुङतर्फ धकेल्दै गर्दा माधवजी, प्रचण्डजी र नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी सबैले चाहिँ आम नेपाली जनताले त्यत्रो दुई दुई पटक जसरी चाहिँ आगजनी गरियो संविधानमाथि, धारालाई अक्षरश चाहिँ कार्यान्वयन गरिएन, तत्पश्चात बनेको यो चाहिँ वैधानिक सरकार।
अबको हिसाबमा हेर्नुपर्दा जो पुराना जो पनि थिए सबै खारिज भएको छ अवस्था, होइन? अब भूमिहीनहरूले जमिन पाउँछ या पाउँदैन तपाईँको सरकारमा?
भूमिहीनहरूले जमिन पाउँछ। नेपाली काङ्ग्रेसकै प्रयासबाट विगतमा पनि भूमिहीनहरूले भूस्वामित्व पाएको इतिहास जगजाहेर छ। कमैया कमलरीको सन्दर्भमा, अन्य चाहिँ सुकुम्बासी सन्दर्भमा, यावत सन्दर्भमा। अब अहिले पनि जुन चाहिँ भूमि आयोग, देवी गेवाली नेतृत्वको आयोगले कलेक्सन गरेको डाटा छ, यो त यसलाई नै निरन्तरता दिन्छ। कङ्ग्रेस सरकारले नै नेपाली जनतालाई चाहिँ लाल पूर्जा हात हातमा दिने काम गर्छ।
योभन्दा पहिले खारिज किन गरिएको थियो त?
खारेज भन्ने कुरा के हो भनेपछि जो अनर्गल होइन, आफ्नो परिवारका आसेपासे कार्यकर्ताहरूलाई जसरी कूटनीतिक नियोग आयोगहरू र चाहिँ त्यस किसिमको व्यवस्थापनतर्फ, व्यक्तिगत स्वार्थतर्फ केन्द्रित र लक्षित गतिविधिलाई मात्रै खारेज गर्ने हो वर्तमान सरकारले।
अब यसै विषयमा म अर्को कुरा के जोड्न चाहन्छु भनेपछि एमसिसीको कुरा आएको छ, अब के गर्छ त अबको सरकारले एमसिसीलाई पास गर्छ या गर्दैन?
होइन, एमसिसीलाई सिधै भन्नुपर्दा अबको सरकारले एमसिसीलाई पास गर्दैन।
सिधै
जुन किसिमको एमसिसीको सन्दर्भमा अनर्गल अनाहक भ्रम सिर्जना गर्ने काम गरेको छ, यसलाई पनि म चिर्न चाहन्छु।
सम्झौता त नेपाली काङ्ग्रेसले गरेको हो नि, यसमा थाहा छ कि छैन तपाईँलाई?
नेपालको सार्वभौम सत्ता सम्पन्न संविधान तह नै कुनै पनि प्रोजेक्ट नेपालमा कार्यान्वयन हुन्छन्, नेपाली जनताले ढुक्क रहे हुन्छ। यस किसिमको एमसिसीको पक्षमा नेपाली काङ्ग्रेस छैन।
एमसिसीलाई त नेपाली काङ्ग्रेसले तपाईँको सरकारले नै योभन्दा पहिले सम्झौता गरेको हो कि?
होइन, यो सम्झौता अब के छ भनेपछि लामो समयदेखिको यो अहिलेको होइन, होइन। अब यो चाहिँ अब कार्यान्वयनको चरणमा अफिसै स्थापना भइसकेको पनि हो। बजेट चाहिँ नेपालले धरौटी बापत के राखी पनि सकेको र संसदबाट मात्रै पास नभएको अवस्था हो। अब यही रोक्नमा भूमिका नेपाली काङ्ग्रेसको छ र रहनेछ, सबै पार्टीको रहला भन्ने विश्वास छ कि संविधान त संविधानको मातहतमा रहेर राष्ट्र विकासको पक्षमा यदि कुनै प्रोजेक्ट आउँछ भने त्यसलाई हामीले स्वीकार्नुपर्छ राष्ट्रिय स्वार्थको लागि।
न कि उपनिवेशको बाटोतर्फ त अगाडि बढ्नु नै हुँदैन। त्यसमा त अब नेपाली काङ्ग्रेस सजग छ, चनाको छ।
जनताले भन्छ नि त अबको सरकारले चाहिँ एमसिसीलाई पक्कै पास गर्छ भनेर।
त्यो अब भ्रम सिर्जना गरिन खोजेको छ। अब यो निर्मला प्रकरणकै सन्दर्भमा पनि शेर बहादुर देउपाजीले हिजो नै चाहिँ प्रहरी प्रमुख र चाहिँ गृहमन्त्रीलाई बोलाएर निर्देशन गरिसकेको अवस्था छ।
निर्देशन त योभन्दा पहिले पनि निर्देशन भएको थियो, अहिले आउँछ निर्मलाले तपाईँको सरकारले।
अहिले अब योभन्दा पहिला त अब संरक्षण गरेको हो भन्ने पुष्टि भयो यो 3-4 वर्षमा। अब अहिले त के छ भनेपछि पहिलो सरकार बनेकै 2-3 दिनभित्र निर्देशन आइसकेर फिल्डमा खटिसकियोस् यावत विषयमा शिक्षा, स्वास्थ्य, रोजगार।
त्यसो भए अब तपाईँको सरकारले निर्मलाको हत्यारा पत्ता लगाउँछ, निर्मलाको।
पहिलो काम वर्तमान सरकारको कोभिड जो दोस्रो तेस्रो लहर छ यसको व्यवस्थापनको निमित्त स्वास्थ्य सुरक्षा सामग्री हैन यावत चाहिँ त्यस किसिमको कोभिड हस्पिटलको व्यवस्थापन र खोप चाहिँ आम नेपालीको पहुँच भित्र ल्याउने लक्ष्य हो। दोस्रो चाहिँ तपाईँको भने जस्तै यी यावत प्रकरणहरू जसरी व्यक्तिगत स्वार्थलाई लक्षित गरेर यी चाहिँ नियोगहरूमा, आयोगहरूमा, यावत ठाउँहरूमा जसरी पोस्टिङ गरिएको थियो तिनलाई खारेज गर्नै पर्छ, गर्ने क्रम जारी छ। तेस्रो यो निर्मला प्रकरण, वाइट बडी, ओम्नी, यो चाहिँ ललिता निवास, यी यावत विषयमा अब क्लियरै छ सरकार त
त्यसो भए अब निर्मलाले न्याय पाउँछिन् त?
पाउँछिन् भन्ने विश्वास छ, लागेको छ सरकार, लाग्ने नै छ। यसमा चाहिँ सबै पाउँछन्, निर्मलाले न्याय पाउँछन्, पक्कै पाउँछन्, 100% पाउँछन्।
पाउँछिन् या पाउँदिन?
यो राखे हुन्छ। यहाँको एसपी सिडिओलाई, डिआइजीलाई निर्देशन भइसकेको छ, यो फिल्डमा खटिसकेको छ टोली। योभन्दा पहिला सरकारले त्यति ध्यान दिएन, तर अहिले फिल्डमा खटिसक्या मैले आफैले चाहिँ महसुस गर्छु।
तपाईँलाई थाहा छैन, अङ्कुर जीसीले चाहिँ ठोकुवा भनेका छन् कि दिलीप विष्ट नै निर्मलाको बलात्कारी हो।
होइन, अब यसमा के हुन्छ भने कुनै पनि घटनाको हैन प्रारम्भिक प्रमाणहरू हुन्छन् हैन, त्यसलाई चाहिँ के भन्छ त्यो प्रारम्भिक प्रमाणहरू नै नष्ट गर्ने कामहरू गरियो। तत्कालीन अवस्थामा त्यस किसिमका गतिविधिहरू भए, त्यस कारणले अनुसन्धानमा बडो कठिनाइ छ। त्यसका बावजुद पनि अब नेपाल सरकार गृह मन्त्रालय लागेको छ।
अन्तिममा जाँदा जाँदै सुदूर टाइम्स हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब अहिलेको यस चाहिँ बाढी प्रकोपबाट पीडित नेपाली जनता हैन, कोभिडले चाहिँ यो थला परेको यो चाहिँ अर्थतन्त्र, व्यवसायी, शिक्षण संस्था हैन, खाद्य सङ्कटबाट गुज्रिएका चाहिँ त्यस किसिमका भूमिहीन नेपाली जनता यावत विषयमा व्यवस्थापन गर्न अब चाहिँ सरकार अब लम्किरहेको छ, लम्कोस् भन्ने ध्यानाकर्षण पनि छ। सँगसँगै सीमातर्फका व्यवस्थापनका कुराहरूमा पनि सरकार चनाखो रहला भन्ने आशा छ। यस किसिमका चाहिँ सातैवटा प्रदेशमा अब शान्ति सुरक्षा कायम होस् र चाहिँ राष्ट्र चाहिँ एउटा संविधान बचाउनेतर्फ, राष्ट्र विकासतर्फ र चाहिँ जुन किसिमको जनतालाई लुट्ने, राष्ट्र चुस्ने परिपाटी हाल नेतृत्वहरूमा देखियो त्यो चाहिँ अन्त्य होस् र चाहिँ सातैवटा प्रदेश चाहिँ यस किसिमको चाहिँ गाडी घोडातर्फै चाहिँ केन्द्रित नभइकन आफ्नो चाहिँ भोगविलासतर्फै चाहिँ सुखसहलतर्फै केन्द्रित नभइकन भ्रष्टाचारका स्रोतहरू अन्त्य गर्दै युवाहरूलाई रोजगारी दिँदै व्यावसायिक उत्पादनसँग जोडेर आत्मनिर्भर अर्थतन्त्र सहितको राष्ट्र समुन्नत अब चाहिँ स्वाधीन राष्ट्र निर्माणतर्फ अगाडि बढ्न भूमिका निर्वाह गर्न आम युवाहरूलाई अपिल गर्दछु।
हुन्छ, धेरै व्यस्तताका बावजुद पनि हाम्रो सुदूर टाइम्सलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।